यहीँबाट निर्वाचित भएर पुरै जिन्दगी राजनीतिमा लगाउनु हुने एउटा सम्मानित व्यक्तित्व आज यो देशको सबैभन्दा ठूलो अभिभावक पनि बन्नुभएको छ। यहीँबाट निर्वाचित भएर जानुभएको छ। यही तनहुँ एकले एउटा सम्मानित व्यक्तित्व, वरिष्ठ राजनीतिज्ञलाई यो देशमा राजनीति गर्ने मान्छेले पुग्न सक्ने सबैभन्दा उच्च ठाउँमा पुर्याइ पनि दिएको छ। त्यहाँ यही चौताराहरूको योगदान छ, यहाँबाट गएका छन्। त्यस्ता मानिसहरू पुर्याउने चौतारो हो यो ठाउँ हो। यो तनहुँ एक त्यस्तो ठाउँ हो। तर तनहुँवासीले मैले यो भनिरहँदा कसैप्रति दुर्भाव राख्नु अथवा कसैलाई अपमान गर्ने मेरो उद्देश्य कहीँ कतै पनि छैन। यसलाई कृपया गलत व्याख्या र बुझाइबाट जोगाइदिनु हुन पनि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मेरो उच्च सम्मान छ, तर तनहुँ एकले यो देशको सबैभन्दा ठूलो अग्लो सम्मानित मान्छे पाइरहँदा तनहुँ एकले पायो चाहिँ के? राष्ट्रपति भवनमा चिया र बिस्कुट। के तनहुँ एकले चिया र बिस्कुट मात्र पाउने हो? आज यहाँका सुत्केरी आमाहरूलाई बाटोमा मृत्यु हुन्छ कि भन्ने डर भएको छ। युवाहरू देश छोडेर जान विवश भएका छन्। किसानहरूले मल बिउ बिजन पाएका छैनन्। प्रशासनले स्थानीय निकायलाई गाजेको छ। हरेक मान्छे कुनै न कुनै पीडा बोकेर हिँडेको छ। तर हामीले के पायौं भन्दा हामीले राजनीतिज्ञहरू पायौं, मान्छेलाई ठुला ठुला ठाउँमा पुर्यायौं। हामीले सामान्य मान्छेलाई असामान्य बनाएर माथि त पुर्यायौं, तर जति धेरै हामीले नेताहरूलाई माथि पुर्यायौं त्यति धेरै देशको अर्थतन्त्रलाई तल पुर्यायौं, जनताको जीवन स्तरलाई तल पुर्यायौं। मान्छेहरू माथि पुगे, मान्छेहरू माथि पुगे, तर अस्पतालको सेवा निकै तल गयो। मान्छेहरू माथि पुगे, तर विद्यालयको शिक्षा तल गयो, गिर्दै गयो। यो संसारमा नमिलेको हिसाब कहीँ पनि मैले देखेको छैन। कस्तो नमिलेको हिसाब होला जहाँ नेताका महलहरू विभिन्न ढङ्गले भ्रष्टाचार गरेर कुम्ल्याएका महलहरू जस्ताको तस्तै बस्छन्, जनताका बस्तीहरू भत्कन्छन्। यो कस्तो विकास होला, यो कस्तो सुशासन होला? म आश्चर्यमा परेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुकलाई आवश्यकता परेका बेलामा कैयौँ देशमा मान्छेले प्रहरी सैनिक भएर पनि लड्नुपर्छ। तर हामीले यो लडाईँलाई त्यस्तो कुनै हतियारको लडाईँ मानेका छैनौँ। यो लडाईँलाई हामीले शान्त एउटा विद्रोहको लडाईँ मानेका छौँ। यदि यो देशमा जान्नेहरूले राजनीतिमा प्रवेश पाए भने, यदि यो देशमा मात्र होइन विदेशमा समेत गएका मानिसहरूलाई ल्याएर सम्मानपूर्वक यो देशको राजनीतिमा ल्याउन सक्यौँ भने यो मुलुकको विकास हुन सक्छ। यो उदाहरण यहाँ मात्र होइन, संसारका धेरै देशले देखाइसकेका छन्। तर हामीले यो उदाहरण देखाउन सकेनौँ भने अब यहाँ कोही पनि बाँकी रहँदैन। गाउँघरमा वृद्ध बाआमा र बालबालिका बाहेक कोही पनि बाँकी नरहने अवस्था छ। संसारको कुनै पनि देशमा युवाहरू लर्को लागेर एयरपोर्टमा प्लेन चढेर जाने देश कहीँ पनि छैन। हामीले त्यस्तो बनायौँ, हामीले त्यस्तो प्रशासनको एउटा जन्जालमा यो देशलाई फैल्यायौँ। के अब पनि हामी चुपचाप लागेर बस्ने त? यस्तो अवस्थामा जसले जानेको छ उसलाई छानेर अगाडि ल्याउने, जनताबाट मतदान लिएर देशको नीति सुधार्ने यात्रामा हामी निस्किएका हौँ। के यो यात्रामा एउटा स्वर्णिम वाग्ले जस्ता मान्छेहरू, जसलाई देशले मात्र होइन संसारले खोजेको, ती मान्छेहरूलाई टुरिस्ट भनेर, टुरिस्ट भन्ने शब्द र स्वयं उहाँको विज्ञताको अपमान गर्न कुनै राजनीतिक संस्कार भएको मान्छेलाई दिन्छ? दिँदैन। स्थानीय मान्छे नै चाहियो उहाँलाई भने, जसले म यहीँको हुँ, यही स्थानीय मान्छे हो भन्ने लाग्छ भने त्यही वडा अध्यक्षको उम्मेदवार लडे हुन्छ, किनभने वडा अध्यक्ष स्थानीय भएको राम्रो हो। होइन, संघीय निर्वाचन लड्ने हो भने यो देशको मेची महाकालीबाट जहाँबाट जो आए पनि हरेक ठाउँबाट लड्न सकिन्छ, यहाँका जनताले जिताएर संसदमा पुर्याउन सकिन्छ। यसैले म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि कृपया आफ्नै देशका मान्छेलाई, एउटा जिल्ला अथवा एउटा ठाउँको मान्छेलाई अर्को ठाउँमा चुनाव लड्ने बित्तिकै टुरिस्ट अथवा पाहुना भनेर पाहुना जस्तो प्यारो, टुरिस्ट जस्तो प्यारो र सम्मानित शब्दको अपमान गर्ने काम नगर्न हुन म यहीँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो यात्रा हामीलाई रहर लागेको थिएन। हामी आफ्नो पेसा र व्यवसाय गरेर बसेका मान्छे थियौँ। आनन्द थियो, सुख थियो। म त टेलिभिजनमा अलिकति फरक ढङ्गले तपाईँसँग प्रस्तुत भएको मान्छे, तपाईँका सुख दुःखलाई समाचारको शीर्षक बनाएर तिनलाई समाधान गर्ने उद्देश्य बोकेर हिँडेको मान्छे। मैले सम्भवतः सबैभन्दा धेरै आलोचनाहरू गरेको थिएँ हिजो सञ्चारकर्मी हुँदा। म भएन, भएन र भएन मात्र भइरहेको थिएँ, तर भएन भएन मात्र भनेर भएन, अब गर्ने ठाउँमा आउनु पर्यो भनेर तपाईहरुले प्रेरणा दिनुभएको हो र हामीले देशभरिबाट हेर्यौं कि आम नागरिकहरू के चाहन्छन्। यसैलाई मध्यनजर राखेर हामीले आँट गर्यौं, हामीले साहस गर्यौं, आफ्नो ठाउँबाट हामी बाहिर निस्किने साहस गर्यौं। यहाँ केही पनि नभएका मान्छेहरू, काम नभएका मान्छेहरू राजनीतिमा आउँछन् भन्ने भाष्य थियो, तर हामी भएको सारा काम छोडेर राजनीतिमा आएका छौँ। फरक छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा भएका सारा काम छोडेर राजनीतिमा आउने मान्छेहरू औलामा गन्न सकिन्छन्, तर मुलुकको आवश्यकतालाई हेरेर हामीले यो जोखिम उठाएका हौँ। हामीलाई केही जरुरत थिएन यसरी यी घिनलाग्दा वाक्यहरू सुन्नको निमित्त, यस्ता मानिसहरूबाट आलोचना सुन्नको निमित्त। हामीलाई आलोचना गर्ने कति मान्छेहरूलाई हेर्छौँ, ती मान्छेहरूको चरित्रलाई हेर्छौँ, ती मानिसहरूको राजनीतिक इतिहास हेर्छौँ, उनीहरूले गरेका कामहरू हेर्छौँ। ती त्यस्ता मान्छेहरू हामीलाई प्रश्न गर्छन् जसलाई त हामीले हाम्रो सरकार बन्यो भने भ्रष्टाचारको आरोपमा जेल कोच्ने भनेर लिस्ट बनाइरहेका छौँ। त्यस्ता मान्छे हामीलाई सोध्छन् प्रश्न। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सोध्नु भएको प्रश्नको जवाब चोक, चौतारो, चिया पसल, भट्टी गल्ली जहाँ पनि दिन तयार छु, तर भ्रष्ट मान्छेहरूले सोधेको एउटा पनि प्रश्नको जवाब दिन्न, किनकि तिनलाई त जेल कोच्ने हो, तिनको जवाब दिएर हिँड्ने होइन। जसले यो देशलाई आज यो देशबाट युवाहरूलाई पलायन कसले बनायो, कसका कारणले युवाहरू गए? 9 महिना जन्मिएको यो पार्टीले के 1 महिना सरकारमा बसेको, 30 दिन सरकारमा बसेको पार्टीले शासन गरेको हो? 30-30 वर्षसम्म यो देशमा शासन गरेर यो देशका जनताको भोट लिएर गएर यही देशका मान्छेका घरमा आफ्नो पार्टीको झण्डा अनि मनमा पार्टीको झण्डा गाडिदिएर उनीहरूलाई यो देश छोड्न बाध्य बनाउनेहरूले हामीलाई प्रश्न सोध्न लाज मान्नुपर्छ। हामीलाई प्रश्न सोध्ने होइन, हामीलाई अब प्रश्न सोध्ने होइन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सिधा सिधा कुरा गर्ने मान्छे, त्यसैले मैले घुमाउरो अथवा मिलाएर बान्की मिलाएर कुराकानी गर्नुपर्ने केही पनि जरुरत छैन। अब एकदमै ढिलो भइसकेको हुनाले हामीले योग्य सक्षम मान्छेहरू कुनै पनि राजनैतिक दलबाट समावेश गरेर लिएर जानुपर्नेछ। डाक्टर स्वर्णिम वाग्लेसँग कुराकानी गर्दा मैले यस अगाडिको निर्वाचनमा पनि भनेको थिएँ कि डाक्टर स्वर्णिम वाग्लेज्यू, तपाईँ हाम्रो राजनैतिक दलबाट आउनुहोस्, कुनै पनि निर्वाचन क्षेत्र तपाईँ छान्नुहोस्, त्यहाँ चुनाव लड्नुहोस् मैले भनेको थिएँ। होइन, यदि तपाईँ मान्नुहुन्न भने तपाईँले आफूले चाहेको राजनैतिक दलबाट चुनाव लड्नुहोस्, कुनै सुकै पार्टीबाट पनि लड्नुहोस्। म आफ्नो पार्टीमा कुरा गरेर तपाईँ चुनाव लड्नुभएको क्षेत्रमा आफ्नो उम्मेद्वार नउठाउने र तपाईँको निर्वाचन क्षेत्रमा तपाईँका लागि भोट माग्न जाने बाचा गर्दछु भनेर भनेको मान्छे हुँ। स्वर्णिम वाग्ले यहीँ हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ हरेक देशमा असल सक्षम र केही गरौँ भनेर शिरमा कफन बाँधेर राजनीतिको मैदानमा मान्छेहरू आउनका लागि समाजले, देशले एउटा युग पर्खिनुपर्छ, सिङ्गो युग पर्खिनुपर्छ। एउटा युग पर्खिएर हामीले यस्ता उम्मेद्वारहरू पाएका छौँ, यस्तो अभियान पाएका छौँ। यसलाई छुटायौँ भने हामी निकै पछाडि पर्नेछौँ। मलाई थाहा छैन मेरा शब्दहरू तपाईँको मतपत्रमा तपाईँले हाल्दै आएको चिन्हबाट घन्टीमा भोट हाल्नका लागि बाध्य पार्न सक्ने ताकत रहेका छन् कि छैनन् म जान्दिनँ। मैले मिलाएर भनेका वाक्यहरूले तपाईँको वर्षौंदेखि मनमा गाडिएको झण्डा र तपाईँले जिन्दगीभरि भोट हाल्नुभएको पार्टीबाट तपाईँलाई विमुख पार्न सक्ने ताकत मेरा शब्दहरूमा छन् कि छैनन् मलाई थाहा छैन। तर छैन भने पनि त्यो हिम्मत अब तपाईँले जुटाउनु पर्नेछ, किनकि स्वर्णिम वाग्लेहरू हत्तपत्त यो फोहोर राजनीतिको डङ्गुरमा आउने साहस गर्दैनन्। युग कुर्नुपर्छ स्वर्णिम वाग्लेहरूलाई राजनीतिमा ल्याउनका लागि। त्यसैले यो दल ऊ दल होइन, यो देशमा आवश्यक पर्ने सबै मान्छेहरू संसदमा छिर्नुपर्छ भनेर हामीले यो अभियान सुरु गरेका हौँ। मलाई याद छ, जब राजनीतिको मैदानमा हामी उभियौँ र यसको नेतृत्व मैले गरेँ, त्यतिखेर मान्छेहरूले भन्थे यो एउटाले जितेर के हुन्छ र, 2 महिनामा 2 मिनट संसदको पछाडि बसेर बोल्ने हो, यसले खासै केही गर्दैन, तैपनि दिए हुन्छ, एउटाले के जित्ला भनेर हेपेर छोडिएको दलको नेता हुँ म, हेपेर छोडिएको उम्मेदवार थिएँ। तर मैले आमा बुवाहरूलाई भनेको थिएँ कि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विश्वास गर्नुहोला, हामी सुशासनका माध्यमबाट, विधिका शासनबाट इमान्दार राजनीति गरेर कुनै न कुनै रूपमा यो देशको परिवर्तनको बिगुल फुक्नेछौँ। मलाई पत्याउनुहोस्, मलाई विश्वास गर्नुहोस् भनेर घर घर पुगेको हुँ, खुट्टा ढोगेको हुँ, हात समातेको हुँ, घर घरमा पुगेको हुँ, बा आमालाई भेटेको हुँ, दाजुभाइ दिदीबहिनीलाई भेटेको हुँ। तर आज विश्वास एउटा लहरका रूपमा आएको छ र यो देशले 20-20 जना सांसदहरू पाएको छ। आज पनि नेपालको संसदमा मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मात्रै छन् कि जस्तो छनक देखाएर नेपाली जनताका मुद्दा बोलिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, 101 होनहार सांसदहरू। तर थाहा छैन त्यो कुराको प्रचार कति हुन्छ कति हुँदैन, मलाई थाहा छैन। म समाचारमा देख्छु कि अब विद्यार्थीहरूले एनओसी भरिरहनका लागि लाइन लाग्नु पर्दैन, आफैले गर्न सक्छन्, अब त्यो लाइन हट्यो भन्ने समाचार त देख्छु। तर त्यो समाचारमा त्यो काम छोटो अवधिमा गर्ने निर्णय गर्ने हाम्रो पार्टीको शिक्षा मन्त्री शिशिर खनालले काम गरेको 20 दिनको कुरा म सुन्दिनँ, मलाई दुःख लाग्छ। आज विदेशमा परेका नेपालीहरूको उपचारका लागि टेलिमेडिसिन लगायतका विभिन्न कार्यक्रमहरू आयोजना भएको सुन्छु, तर म यो सुन्दिनँ, म यो देख्दिनँ कि त्यसका लागि 20 दिन मात्र मन्त्री भएको हाम्रो श्रम रोजगार मन्त्री टिपी अर्यालका हस्ताक्षरहरूले काम गरेका छन् भनेको म कहीँ कतै सुन्दिनँ। तर मलाई गर्व लाग्छ कि हामीले छोटो समयमा जे सम्हाल्यौँ त्यसमा हामीले काम गर्न सक्यौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँलाई एउटा दुईटा कुरा स्पष्ट पार्न चाहन्छु। हामीले छोटो समयमा राजनीतिक अभियानमा लागिरहँदा सरकारमा जानु हुँदैन थियो भन्ने कुरा आम मान्छेहरूले हामीलाई भन्दै आएका छन् र हामी भनिरहेका छौँ हामी किन सरकारमा गयौँ। म स्पष्ट रूपमा आफ्नो कुरा राख्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले तपाईँसँग भोट माग्दा जे भनेका थियौँ त्यो काम गर्नका लागि मात्र सरकारमा गएका थियौँ। एउटा दुईटा उदाहरण भन्छु। हामीले भनेका थियौँ कि कुनै पनि कालखण्डमा यो देशमा भएका भ्रष्टाचारको फाइल खोल्नुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ भनेर हामीले मागेका थियौँ। हामीले यो देशमा शिक्षा र स्वास्थ्य सर्वसुलभ गुणस्तरीय हुनुपर्छ र त्यसमा हरेक नागरिकको पहुँच हुनुपर्छ भनेर भोट मागेका थियौँ। हामीले विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित हुनुपर्छ भनेर तपाईँसँग बाचा गरेर भोट मागेका थियौँ। हामीले सरकारी सेवामा चुस्तता चाहिन्छ, हिजो हामीले गएका ठाउँमा भोलि पर्सि भनेर भन्ने झुलाउने काम बन्द हुनुपर्छ र टाइम कार्ड लागू हुनुपर्छ भनेर भनेका थियौँ। हामीले मागेका यी र यस्ता कयौं मुद्दाहरूलाई हामीले सरकारको न्यूनतम साझा कार्यक्रममा लिपिबद्ध गरेर त्यो पूरा हुने प्रतिबद्धता सहित सरकारमा गएका हौँ। त्यो कागजमा हामीले प्रतिबद्धता, हामीले भोट माग्दा नेपाली जनतासँग भनेको कुरालाई कागजमा उतारेका छौँ र त्यो कागजमा अहिले पनि मसी सुकेको छैन। त्यही कागजमा केपी शर्मा ओलीको पनि हस्ताक्षर छ, पुष्पकमल दाहाल प्रचण्डको पनि हस्ताक्षर छ, डाक्टर सीके राउतको पनि हस्ताक्षर छ, त्यही कागजमा राजेन्द्र लिङ्गदेनको पनि हस्ताक्षर छ, रवि लामिछानेको पनि हस्ताक्षर छ। हो, लेखेर गरेको बाचा पूरा गर्ने शर्तमा हामीले भनेका मन्त्रालयहरूमा हामी गएका हौँ। विदेशमा बसेका नेपाली दाजुभाइहरूले दुःख पाए, उनका लागि काम गर्न सक्छौँ भनेर श्रम रोजगार मन्त्रालय दिएका हौँ। स्वास्थ्यमा सुधार गर्न सक्छौँ भनेर स्वास्थ्य मन्त्री राज्य मन्त्रीका रूपमा तोसीमा कार्कीलाई पठाएका हौँ। शिक्षामा हामी सुधार गर्न सक्छौँ भनेर शिशिर खनाललाई हामीले मन्त्रीका रूपमा पठाएका हौँ र तस्करीहरूको छाला काट्न सक्छु भनेर म गृह मन्त्रालय गएको हुँ। हामी यसै गएका होइनौँ, हामी यसै गएका होइनौँ। त्यो मन्त्रीको पद पाउनका लागि त यस्तो जनमतमा 5 वर्षमा चाह्यो भने एउटा मान्छे 10 चोटि मन्त्री हुने खालको अहिले सरकार बनेको छ, हामीलाई त्यसमा आपत्ति छैन। तर चुनाव प्रचारमा हामी हेरिरहँदा मैले थाहा पाएको छु कि सरकारले कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको फाइल खोल्ने भन्ने बुँदा हटाएछ रे। कसका लागि हटाएको हो यो? सरकारमा अर्को एउटा दल छिर्ने बित्तिकै पुराना भ्रष्टाचारको फाइल नखोल्ने निर्णय गरेको हो भने यो सरकारको दिनगन्ती हामी यहीँबाट गर्नेछौँ। यदि त्यस्तो गरेको हो भने नेपाली जनताको गाली खाई खाई हामी सरकारमा गएका हौँ। यसकारण कि काम हुन्छ भने, नीति ठिक हुन्छ भने नेतासँग सरोकार राख्दैनौँ। हाम्रा लागि जुनसुकै नेता प्रधानमन्त्री भए पनि नीति ठिक गर्छन् र काम गर्छन् भने हेरौँ भनेर शङ्काको सुविधा दिइवरी हामीले गएका हौँ। र मैले भन्दै आएको छु, बिरालो कालो होस् कि सेतो होस् हामीलाई मतलब थिएन, मुसा मार्छ कि मार्दैन हामीले हेर्न खोजेका थियौँ। यसले मुसा मार्ने छाप देखाएको छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, काम गर्नका लागि सत्तामा जाने र सत्तामा पुगेर तस्करी गर्ने, घुसखोरी गर्ने, सौदाबाजी गर्ने, मुलुकको हितका लागि काम नगर्ने, आफन्तहरू भर्ती गर्ने, टेन्डरमा ठेक्का पट्टामा भाग खोज्ने, आफ्ना मान्छेहरूलाई ठाउँ ठाउँमा लैजाने त्यो राजनीति देखेको हुनाले तपाईलाई यो सत्ता भन्ने चिज पनि बेकारको लागेको मात्रै हो, सत्ता बेकारको चिज होइन। मैले चुनौतीका साथ भनेको छु। यहाँ प्रधानमन्त्रीको कार्यकालको बाँडफाँड भएको तपाईँले सुन्नुभएको छ नि, तीन तीनजना प्रधानमन्त्रीले भाग लगाएका छन् रे। लौ एक भाग मलाई पनि दिनुहोस्, 100 दिनको भाग मात्र, 100 दिनको भाग, 100 दिनको भागको लागि मैले बारम्बार भन्दै आएको छु। मात्र 100 दिनमा हामीले यो देशको इतिहासले आजसम्म गर्न नसकेको परिवर्तनको शङ्खघोष गर्न सकेनौँ भने अरू साथीहरूलाई छोडिदिन्छु, म चाहिँ राजनीतिबाट सन्यास लिन्छु, म ग्यारेन्टीका साथ भनिरहेको छु। र मैले यो चिज भनिरहँदा म होसमा छु, म हवासमा छु, दिउँसो छ, म निदाएको छैन, मैले आँखा खोलेको छु, मैले कुनै लागु पदार्थ सेवन गरेको छैन, नेपाली जनतालाई साक्षी राखेको छु र संसारले हेरेको छ भन्ने कुराको हेक्का राखेर भनिरहेको छु कि 100 दिनभित्र आजसम्म इतिहासमा नभएको काम गर्न सक्छौँ। मैले प्रधानमन्त्रीज्यूलाई आउनुभन्दा अगाडि भनेको थिएँ, तपाईँसँग कति शक्ति छ भन्ने कुरा तपाईँले थाहा पाउनुहोस्, न कि तपाईँ वरपरका मान्छेले थाहा पाउन्। तपाईँसँग भएको शक्तिले यो देशमा परिवर्तन ल्याउन सक्छ। एउटा हस्ताक्षर, one signature is more than enough to change this country. That one signature can change. मलाई थाहा छ, एउटा हस्ताक्षरको महत्व मलाई थाहा छ। गृह मन्त्रालयमा बस्दा 32 दिन बस्दा लगभग 44 वटा हस्ताक्षर गरेको छु। एउटा पनि हस्ताक्षरमा इतिहासको कुनै पनि कालखण्डमा कसैले चोकमा उभिएर प्रश्न गर्न सकोस्, जवाब दिन तयार भएर बसेको छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले यो आवाज त्यसै सुकाएको होइन, मेची महाकालीको यात्रा दौडा दौड त्यसै गरिरहेको होइन। यहाँ मेरो कुरा छैन, तपाईँको जीवनको कुरा छ, तपाईँको सन्ततिको कुरा छ। आज साना साना बालबालिका बोकेर तपाईँ यहाँ भाषण सुन्न आउनुभएको छ, कति मायाले हुर्काउनु भएको छ आफ्ना छोराछोरीहरूलाई। अबको 10-12 वर्षमा यस्तै कुशासन रह्यो भने तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो बच्चालाई छोड्न जानुहुन्छ। त्यो दिन सम्झिनुहोस्, त्यो क्षण सम्झिनुहोस्, त्यो बच्चालाई छोड्दा तपाईँले युरोप अमेरिका जहाँ पठाए पनि, खाडी पठाए पनि तपाईँको आँखाबाट बलिङ्ग धारा आँसु झर्छ। अधिकांश वैदेशिक रोजगारीमा गएका युवाले कति बचाउँदा रहेछन् भनेर मैले बुझेको थिएँ। 30,000 पनि महिनामा नबचाउनका लागि उनीहरू जान्छन्। उनीहरू खाडीमा गएका छन्, दुःख पाएका छन्, आकाशबाट उडेर गएर बाकसमा फर्किएका छन्। कति हेर्ने त्यो दृश्य, कति देखाउने त्यस्ता दृश्यहरू। त्यो दृश्यहरूको समाचार बनाएर म आफ्नो लोकप्रियतालाई डबल चौबर पचबर बनाइराख्न सक्थेँ, तर मैले त्यो लोकप्रियताको स्वाद लिन चाहिनँ। त्यसैले यो जति फोहोरी मैदान भए पनि यहाँ होमिन्छु, 101 साथीहरूलाई बोकेर आउँछु, हात जोड्छु, खुट्टा जोड्छु र भन्छु, साथी हो जाउँ, यो देशको राजनीति ठिक गरौँ, 5 वर्षमा परिवर्तन आउँछ भनेर साथीहरूलाई भने। केही साथीहरूलाई अघिल्लो निर्वाचनमा लिएर गए, केही साथीहरूलाई यो उपनिर्वाचनमा र बाँकी रहेका साथीहरूलाई यो देशको प्रत्येक वडादेखि केन्द्रसम्ममा घन्टी वाहक बनाएर यो देशको मुहार नफेरिकन सास फेर्ने छैन, म सास जाने छैन, मैले ग्यारेन्टीका साथ भनेको छु।